दसैँ भयो है।
आहा, यता हेर्नु पर्यो। ल कति राम्रो हो।
खै कुर्ता यसको
आज चाहिँ के लिएर आउनुभयो आज चाहिँ विशेष?
दुईजनाको त्यो लुगाहरू चाहिँ त्यस्तो त्यो त्यति रहेन रहेछ, फाटेको रहेछ।
शशी सुब्बा र सरिता सुब्बा आमालाई धन्यवाद, धेरै धेरै धन्यवाद।
अब
सुधार गरेर लिएर जानु भएन भने फेरि हेर्नुहुन्न है।
छाना चाहिँ अब यो पानी पऱ्यो भने फेरि धल्ती हुन्छ होला। अब यो छानाको लागि चाहिँ खगेन्द्र भाइसँग पनि म भेट हुन पाएको छैन, बिजी।
हजुर, खाना पकाएर एकचोटि हेरौँ त दिदी।
खाना खायो, त्यो होटेलमा खाने पैसा त हामी दिँदैनौँ है अबदेखि,
ल सब भने
खुसी छु, खुसी छु भन्नुभयो सबैले
होइन?
हो, कहाँ कहाँ भने, कहाँ कहाँ जाँदाखेरि कसले भने?
हेर्दाखेरि। फेसबुकमा देखेँ, खुसी लाग्यो। तिमीहरूलाई पनि यसरी सेवा के अरे सहयोग गर्ने आउनुभएको रहेछ, देख्यौँ, सबै ल्याएको हेऱ्यौँ हामीले भन्नुभयो।
बसेको अरे।
आमालाई एक्सिडेन्ट भएपछि तिनजना लगातार गयो नि, फेरि 3 दिन वर्षको फरकमा, अनि तिनवटा चारवटा चोट एकैचोटि पऱ्यो नि त।
सबै तिन तिन।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पुनः फेरि अञ्जलाको घरमा आइपुगेका छौँ र विशेष गरेर हाम्रो कमला दिदी आइसक्नु भएको छ। विशेष गरेर आज चाहिँ के छ त भन्ने विषयमा तपाईँहरूले केही छिन पछाडि तपाईँहरूलाई चाहिँ हामी जानकारी गराउनेछौँ।
नारी विकासमा म माटोमा छु।
ल कमला दिदी, आज चाहिँ के लिएर आउनुभयो आज चाहिँ विशेष?
हजुर दुईजनाको त्यो लुगाहरू चाहिँ त्यस्तो त्यो त्यति रहेन रहेछ, फाटेको रहेछ। अनि भित्र लाउने लेडिसको, अनि त्यो सरसफाइ बसोस् भनेर कुर्ताहरू ल्याइदिएको छु।
हजुर
हामी भित्र हेरौँ ल कसो कसो परेछ।
हजुर, ल ल ल साथीहरू, यति बेला हामी भने चाहिँ अञ्जलाको घरमा फेरि पुनः आइसकेका छौँ भने त्यति बेला उहाँहरू कमला दिदीलाई स्वागत गरिराख्नु भएको छ भने
भात पकाएर खाएन भने
पकाएर खाएँ,
अहिले अब चाहिँ के गर्दै हुनुहुन्छ हेर्छौँ है त हामी। ए हे ल हो,
भात पकाएर खाएछन्।
खाएँ यहाँनिर। अनि
खाना पकाएर खानु भएछ आज
सरसफाइ नगर्ने रहेछ भनेर रिसाएको छ दाताहरू।
है?
फेरि गर्छौँ नि हामी, बिरामी भएर नसकेर पो त।
अब बिरामी हुँदैन, हात यसो गरेर हात चल्छ होइन।
यो सानो सानो हुन्छ कि यो छाती।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कमला दिदी आइसक्नु भएको छ। आज अञ्जला दिदीबहिनीको लागि के लिएर आउनुभयो त त्यो भने तपाईँहरूलाई म केही छिन पछाडि देखाउने नै छु। त्योभन्दा अगाडि एकैछिन ल हेर्नुहोस् त साथीहरू, हिजै मात्रै उहाँहरूले सफा गरेर गइदिनु भएको थियो कमला दिदीहरूले। अहिले चिरिट्याट्ट भएछ यो भित्र, अब भने चाहिँ पसौँ पसौँ भएछ। एकचोटि बत्ती बालेर पनि हेर्छौँ। ल हेर्नुहोस् त साथीहरू, आहा लु कमला दिदीलाई धेरै धेरै धन्यवाद छ, किनभने उहाँको पहलमा हाम्रो माननीय अम्बिका सङ्ग्रौलाको पहलमा चाहिँ आज यो घर एकाएक यति बेला परिवर्तन भइरहेको छ। साथीहरू, अत्यन्तै खुसीको खबर छ, होइन दिदी?
हजुर, यहाँनिर अब काम सुरु गर्यो, आफ्नो पनि काम व्यस्तता हुन्छ है।
हजुर हजुर हजुर, ओहो हो।
अनि लुगा चाहिँ उनीहरूको अब चाहिँ धोएर लाउने, साबुन ल्याएको छ, नुहाए नुहाएन, निम साबुन ल्याइदिन्छु, छुटेछ भरे।
सम्पूर्ण दर्शकवृन्द, यति बेला कमला दिदीले हातभरि के लिएर आउनु भएको छ, त्यो हातभरि भएको चिज चाहिँ यति बेला अञ्जला दिदी बहिनीलाई दिनको लागि तयार हुँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्नुहोस् है यहाँनिर।
लुगा चाहिँ त्यति यस्तो एकछिनै भाइ मेरो फेरि अब दसैँ पनि आयो, एक त खाँचो पनि रहेछ भाइ।
हजुर हजुर दिदी, हजुर
अनि केही हाम्रो सरिता शशी सुब्बाले पठाउनु भएको रकम थियो है, उनीहरूले चाहिँ आवश्यकता भएअनुसार मैले गरिदिँदैछु।
हजुर,
अब यो चाहिँ एक सेट कुर्तासुरुवाल ल्याइदिएको छु, उसको साइजमा यसो बाहिरबाट नाप त, उसको कलर यही होला उसको।
ल ल एक सेट कुर्तासुरुवाल। ल हेर्नुहोस् त दर्शकवृन्द, यति बेला उहाँले कुर्ता ल्याइदिनु भएको छ, हेर्नुहोस् है।
उनीहरूको कुर्ता
उहाँहरूलाई फेरि अर्को कुर्ता,
धन्यवाद।
यो यसो नाप ठिकै छ, मैले अन्दाज गरेर ठिकै लाग्यो।
ठिकै होला है, त्यो ठिकै छ होला हौ,
ठिकै छ,
धुँदाखेरि त घट्दैन होला नि, घटेन भने चाहिँ ठिकै।
घट्दैन, ए घट्दैन, तिमीहरूको कुर्तासँग ठिकै हुन्छ जस्तो लाग्यो मलाई।
ठिकै छ होला हौ।
लुती
ल कुर्तासुरुवाल लिएर आइदिनु भएको छ।
यहाँ टप्स पनि छ, यो टप्स सुरुवाल फाल्टो छ कि छैन तिमीहरूसँग? यो टप्स हो क्या, सुरुवाल भोलि पर्सि ल्याउनु पर्ला।
ए टप्स मात्र।
टप्स मात्रै छ है। ल यस्तै लाउनुपर्छ गर्मीमा। दसैँ यसपालि एकदम राम्रो मनाउनुपर्छ ल। लु र यो निको भएर काम गर्नुपर्छ है।
ए ल ल,
अल्छिनी भनिरहेछ, अनि अल्छिनी हुनु भएन ल। अनि त्यो सामान चाहिँ त्यो भोलि कि पर्सि कहिले आउँछ, त्यो डोरीले बाँधेर गाडीमा हाली पठाउनु यो हो।
शुक्रबार आउँछ गाडी।
अनि त्यहाँबाट नुहाइधुवाइ गर्नुलाई कपडा पनि चाहियो नि त। यो चाहिँ अब म
यति बेला कुर्तासुरुवाल टप्स यति बेला चाहिँ दिदीले लिएर आउनु भएको छ।
यो भित्री लाउने लुगाहरू छ, ती तिनवटा सेट छ, यसलाई नखोल्नु, यतिकै राख्नु, त्यहाँ यहाँ राख्नु, बाँडेर चलाउनु ल।
भित्री लाउने लुगा। ल हजुर हजुर, ओहो ल,
ती तिनवटा छ। लु मन पऱ्यो कि परेन भन।
मन पऱ्यो कि परेन?
एउटा अन्डा
मन पऱ्यो, कस्तो राम्रो ल्याइदिनु भयो, धन्यवाद।
धन्यवाद।
मन पर्यो?
कस्तो राम्रो, मन साह्रै र मन पर्यो, राम्रो ल्याइदिनु भयो।
हो, तपाईँलाई मन पर्यो कि मन पर्यो?
मन पर्यो, मन पर्यो, मन पर्यो।
मन पर्यो साँच्चै? यतापट्टि आउनु तपाईँ, यता लाइटले भेटेन।
यतापट्टि आउनु,
धन्यवाद।
मन पर्यो?
ल लाऊ न।
मन पर्यो।
अब ऊर्जा, जिन्दगीलाई चाहिँ ऊर्जा बनाएर अगाडि बढ्नुपर्छ है नानीहरू, यसरी अल्छी मानेर हुँदैन।
ल सम्पूर्ण दर्शक एकचोटि हो त्यसरी दुईजनाले त
यसो गर्नु त,
के अरे उ गर्नुहोस् त, दुईजनाले गर्नुहोस् त, कस्तो
यसो गर्नु।
त्यसो गर्नु।
देखिन्छ एकचोटि हेर्छौँ हामी यहाँ।
अनि यहाँ सल पनि छ के, गर्मी छ, उनीहरूले यस्तै सुतीकै मन पराउँछ, चिप्लो त म पनि लाउँदिनँ, सुती नै लाउँछु, यस कम्फर्टेबल हुन्छ।
ओहो हजुर, सुती। ल सुतीको यति बेला यो कुर्ता सुरुवाल चाहिँ यति बेला दिदीले ल्याउनु खोइ।
दसैँ लु, ह्याप्पी दसैँ। अब ह्याप्पी दसैँ भयो है।
आहा, यता हेर्नु पर्यो। ल कति राम्रो हो।
खै कुर्ता, यसको सल खै?
Thank you, धेरै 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 धेरै।
त्यहीँ छ।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला एकाएक अञ्जला दिदीबहिनी, अञ्जला र
भात चाहिँ पकाएर खाएको हुनु पर्यो, होटेलमा खाने होइन।
मन्जिला।
अञ्जला र मन्जिला,
मन्जिला दुईजना दिदीबहिनीको रातारात परिवर्तन हुँदै हुनुहुन्छ है यहाँ। ल हेर्नुहोस् त, ओहो,
शशी आमा, सरिता आमा, ए सरिता सुब्बा, शशी सुब्बा आमालाई धन्यवाद भन।
शशी सुब्बा र सरिता सुब्बा।
शशी सुब्बा र सरिता सुब्बा आमालाई धन्यवाद, धेरै धेरै धन्यवाद।
अब हामी काम गर्छौँ, अल्छी गर्दिनौँ भन्नु।
हामी अब तन्दुरुस्त भएर होइन, हाम्रो रोग निको भएपछि हामी गर्छौँ।
खाना अब यहाँ खानाहरू पकाउने खाने तन्दुरुस्तै तन्दुरुस्त। अन्डा भोलि पर्सि, भोलि चाहिँ म अलिकति धरानबाट बाहिर जान्छु, अलिकति आउनु भ्याउँदिनँ होला।
हजुर हजुर।
त्यो रको चाहिँ आएर गरौँ रको काम, अनि सरसफाइ गर्दै गर्नु ल। म एक दुई दिन धरानदेखि बाहिर जान्छु, अनि आएपछि यो यस्तै हुनुपर्छ है। अनि त्यो टोइलेट कहाँ छ पनि, त्यो टोइलेट सफा गर्नु खै यहाँ
ल दर्शकवृन्द यति बेला सरिता सुब्बा र शशी सुब्बा हङकङबाट चाहिँ अत्यन्तै मनकारी हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ यति बेला अञ्जला र मन्जिलालाई चाहिँ साँच्चै नै सुहाउने कुर्ता यति बेला मध्यस्थकर्ता भएर यति बेला कमला दिदीले ल्याउनु भएको छ। तपाईँले पठाउनु भएको जुन आर्थिक सहयोगले चाहिँ साँच्चीकै उहाँहरू चाहिँ नि यति बेला खुसी हुनुहुन्छ होइन, अनुहारमा चाहिँ खुसी यति बेला चाहिँ एकाएक आएको छ। साथीहरू, तपाईँले यति बेला उहाँहरूको यो एक्टिभिटिज गतिविधि हेर्दा पनि, उहाँहरूको भनाइ सुन्दा पनि
सल निकाल, सल निकाल हाल यहाँ।
तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म मिडिया कर्मीको तर्फबाट तपाईँहरूलाई, किनभने तपाईँहरूको मन अझ चाहिँ नि तपाईँको उहाँहरू जस्तै थुप्रै चाहिँ नि गरिब दुखीहरूको मनमा पुग्न सकुन् भन्न पनि चाहन्छु, सक्नु पनि हुनेछ होइन। अब सरिता सुब्बा र शशी सुब्बा दिदीले पठाउनु भएको केही रकम अब सकियो हो कि अझै पनि केही?
उहाँको केही रकम थियो, अनि अब हिसाब गर्छु अनि तपाईँलाई भन्छु र अनि केही रहेको छ भने उनीहरूलाई चाहिँ यसो भोलि पर्सि त्यो सागसब्जी छैन, अनि त्यो हेर्नु केही ल्याइदिनु पर्ला।
हजुर
अब यो कोठा सफा गर्नु चाहिँ म अब 2-3 दिन चाहिँ म ब्रेकै हुन्छु होला, किनभने बाहिर जाँदैछु, धरानदेखि बाहिर पूर्व जाँदैछु।
हजुर हजुर हजुर। हेर्नुहोस् त, तपाईँ आएपछि रातारात परिवर्तन भयो। ल हेर्नुहोस् त, यो हिजो कस्तो थियो, यहाँ कस्तो,
आज काम बिगारेँ कि भनेर म दिउँसोभरि बिजी, तर बिगारेँ त्यो ल्याएर यहाँ हालेको भए चाहिँ म आउँदिनँ। त्यो फ्याल्ने सामान नल्याउनु है, भोलि पर्सि अरू चाहियो भने ल्याउनुपर्छ किनेर।
ए कहाँ ल्याउँ त्यो त सबै?
त्यो बाहिरको सामानलाई पनि व्यवस्थापन गरिदिन पाए हुन्थ्यो।
मेरो त्यो व्यवस्था गाडी आएको छैन,
गाडी आएको छ।
शुक्रबार गाडी।
नगरपालिकाको गाडीमा।
हजुर,
त्यो अब अलिकति म 1-2 दिन अब्सेन्ट हुन्छु होला, म आएपछि फेरि यो काम गर्ने। मेरो घरमा छ डसनाहरू, ओढ्ना ओछ्याउना छ, म ल्याइदिन्छु फेरि चाहियो भने ल। यो त चिलाउँछ तिमीहरू, फेरि ल्याएर सुत्छौ त्यो ल्याएर, छ्या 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 छ्या, फेरि तिमीहरूको
यो त काम लाग्दैन, कुनै के काम लाग्छ त्यो? त्यो सुत्नु हुँदैन, तिनीहरू अब फाल्नुपर्छ। अरू अब चाहियो भने बरु है, कता कताबाट दाताहरू हुनुहुन्छ उहाँहरूले।
अर्को होइन, म मेरो घरमा हामीले पहिले चाहिँ अम्बिका बहिनीसँग हामी दुईजना मिलेर दिउँ है भनेर हामी खास सल्लाह गरेको है। हजुरको त्यो भाइको चाहिँ मिडियाबाट आमाले ठ्याक्क फोन गरेर अनि हामीलाई सहयोग सजिलो भयो। अब मेरो घरमा छ वेस्टर, मलाई किन धेर चाहिन्छ र, म ओढ्ना ओछ्याना चाहियो भने ल्याइदिन्छु, तर त्यति आवश्यक चाहिँ मैले देखिनँ उहाँहरूलाई।
हजुर, अहिले तत्कालको हिसाबमा
अब ओढ्ना चाहिँ अब जाडो महिनामा म ल्याइदिन्छु, डसना छ मेरो घरमा कम्बलहरू छ, ओढ तिमीहरू त्यो फोहोरहरू नल्याउनु ल।
पछि होइन।
अब जहिले तहिले अर्कालाई हाम्रो यो छाना चाहिँ अब यो पानी पऱ्यो भने फेरि धल्ती हुन्छ ल।
अब यो छानाको लागि चाहिँ खगेन्द्र भाइसँग पनि म भेट हुन पाएको छुइनँ, बिजी भएर, उहाँ पनि बिजी हुनुहुन्छ होला।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ म आज कल गर्छु र म 4-5 दिन चाहिँ म अब्सेन्ट नै हुन्छु। त्यहाँबाट अब सफा बस्दै गर्नु है। केही छ खानेकुरा, केही चाहिन्छ? के छ? छ त तेल छ, अरू के छ, के चाहिन्छ?
अहिले खाना पकाएर तपाईँले खानु भएको छ कि छैन? के देख्नुभयो दिदी?
खायो बिहान खाएको,
खाना पकाएर एकचोटि हेरौँ त दिदी।
खाना खायो, त्यो होटेलमा खाने पैसा त हामी दिँदैनौँ है अबदेखि।
यहाँ बिहान
ल सम्पूर्ण दर्शकबिन यति बेला खाना पकाएर तपाईँले खानु भएको छ कि छैन?
बिहान पकाएर
बिहान पकाएर यहाँनिर पकाएर खाएको छ कि।
खाए जस्तो छ, ऊ दुईवटा थाल घोप्टाइरहेछ, पानी भर्यो त्यहाँ मैले बाल्टिन राखेकोमा। यहाँ नुन बेसारहरू के चाहियो?
नुन
खाएको जस्तो त लागेन, काँक्रा त डल्लै छ त।
होइन, काँक्रा त खाइनँ, काँक्रा त्यो अचार कुदो थिएन कि अचार बनाउने अमिलो थिएन, अनि
काँक्रा खानुपर्छ नि हेल्थको लागि।
अरू अरू
यो बनाएर खाएको। त्यो आलु थियो उता, अनि उता न्युटेला थियो, त्यही
न्युट्रेला खानु, अनि त्यहाँबाट नुन छ, मार मसला चाहिन्छ भने म त्यहाँ माथि अम्बिका बहिनीलाई, अम्बिकाको बहिनी ए बुहारीलाई भोलि भन्छु यहाँ के के चाहिन्छ, मसला मर मसला सबै ल्याएर डब्बामा हालिदिन्छ।
आलु र
अनि हेल्दी भएपछि चाहिँ तपाईँहरू काम गर्नु पर्यो ल। यस्तो यस्तो मान्छेले काम गर्ने मान्छे नपाएर म नै दिन्छु काम तपाईँहरू त अलिक तडन। तपाईँलाई अर्काको ठाउँमा गएर कहिले खानु दिन्छ भनेर खाने कि आफ्नो घरमा पकाएर खाने भन्नु त?
हो
हो त,
सिकाएको है लेसन
हो हो।
हो त, हो त, आफै गरेर खाएको राम्रो
होइन। आफ्नो घरमा नुडल्स बिस्कुट्सहरू चिउराहरू अस्ति मैले सबै ल्याइदिएको छ।
हजुर।
अब निम साबुन पनि अघि ल्याएको थिएँ, हतारले छोडेछु। निम पनि म अम्बिका बहिनीको हातमा पठाउँछु, तपाईँ नुहाउनुहोस् ल। नुहाएर लोसनहरू भोलि पर्सि त्यो घाउको लोसनहरू। अब म अलिक दिन चाहिँ अब्सेन्ट भएर आएर फेरि म जे होस् यहाँ चाहिँ मेरो ऊ चाहिँ हुन्छ। के चाहिँ भित्रायो तिमीहरूले त्यहाँ हेर्दा त खतरा सामान भित्रायो त फेरि।
होइन, यो थियो उता सरसफाइ गर्दै यता सारेको सर।
यो कहाँदेखि?
त्यो रुमाल चाहिँ धुवा, त्यो रुमाल चाहिँ धोइहाल, निकाल त, पानी आउँदैछ,
आएको छैन।
आएको छ, धु
भोलितिर सफा गरिहाल्नु त्यो।
ल ल
त्यो धुनु है। तिमीहरूलाई माया गरेको छ कि, तर के भन्दाखेरि अल्छिनी रहेछ, यसो सहयोग गर्नु हुँदैन भन्छ। हुनु पनि हो नि त,
त्यसो भनेर मैले पनि सुनेको
अल्छिनी गर्नु हुँदैन नि त।
होइन, हाम्रो बाध्यता पऱ्यो कि हामीलाई अब यस्तो एकदम यो नसक्ने भएँ,
बाध्यता त तिमीहरू घरमा होइन, घरमा तातो खायो भने मान्छेको जब डाइट हुँदैन, पानी हुँदैन, अन्न हुँदैन, कमजोर हुन्छ क्या। अब तिमीहरू त फेरि दबाई खाऊ भन्दा उल्टो दबाईले हामीलाई कमजोर।
कति दबाई खाइसकेको, रिङ्गटा लागेर हिँड्नै नसक्ने भएको
खाना खानु पऱ्यो नि त लाटी। घरमा खोले भात होइन, दाल भात खायो भने तिमीहरू दह्रो हुन्छ। आफ्नै घरमा खानु। सब्जी भोलि ल्याइदिन्छ अर्को आन्टीले, नुन मसला सला सबै ल्याइदिन्छ है। प्याज स्याज सबै म भन्छु उहाँलाई, बिल म बहिनीको उसले पनि ल्याउँछ, गर्छन् उहाँले पनि। अनि त्यो ल्याएर यहाँनिर पकाएर खाँदा म आउँदा दह्रो भएर बस्नु ल, कि के हो?
हुन्छ
आफ्नो घर भनेको आफ्नो घर हुन्छ, जतिखेर सुत्नु पाए सुत्यो, खानु पाए। अर्को घरमा कति दिन मान्छेले कुरा गर्छ, तरुनीहरू भएर डुली खान्छ भन्छ होइन।
कुरा। हो हो नि, अब रोगले तरुनी भन्दैन, के गर्नु।
यहाँ पानी छ, नुहाउनु आफ्नो। अनि फेरि यस्तो जहिले तहिले हामी आउनु पनि भ्याउँदैन। अब हेर यो एक दुई दिन आउँछौँ, अब गरिदिन्छौँ। यहाँ अब यहाँ हामीले अब छाना टालेपछि तपाईँहरू आफै गरेर खानु, जहीँ पनि काम पाउँछ ल, काम गर्नुपर्छ। हामीलाई नै यहाँ स्टाफ नपाएर कस्तो गाह्रो भइरहेछ। दोकान छ मेरोमा।
मिडियासम्म पुऱ्याइ खबर पुऱ्याइदिनु धन्यवाद। कसले पुऱ्याइदिनु भएको?
के भन्छन् अहिले छरछिमेकीले?
उहाँले पुऱ्याउनु भएको
छिमेकीहरूले के के भन्छन्? अत अरूतिर पनि थाहा पाएछन् तपाईँको घरमा अहिले यस्ता यस्ता सामानहरू ल्याइदिए, राहत ल्याइदिए
भन्छ
आएछ भने खुसी छु भन्नुभयो सबैले
भन्ने कुरा भने
होइन यो।
हो?
हेर्दाखेरि।
कहाँ कहाँ भने, कहाँ कहाँ जाँदाखेरि कसले भने
फेसबुकमा देखेँ, खुसी लाग्यो। तिमीहरूलाई पनि यसरी सेवा के अरे सहयोग गर्ने आउनुभएको रहेछ, देख्यौँ सबै ल्याएको हेऱ्यौँ हामीले भन्नुभयो।
त्यसो भने? कहाँ भने, कहाँ कहाँ भने?
उता तलतिर त्यो बैरा स्कुलदेखि तलतिर।
त्यता पनि भने है?
अनि मेन कुरा त मिडियासम्म खबर पुऱ्याइदिने दिदी दाजुमा धेरै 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 धन्यवाद। उहाँ खबर पुऱ्याइदिएको मात्रै यति आयो।
अनि यसो पनि भन्छन् है, बोल्नु त कति मजाले बोल्छन् त, खै काम गर्दैन रहेछ भन्छन् है।
हो, काम चाहिँ गर्नु पर्यो।
बोलेको जस्तै काम गर्नु पर्यो,
होइन, कमजोरीले पो त।
खान पर्यो नि त। जब अन्न पसे तिमीहरू बाहिरको सिङ्गडा खाऊ के खाऊ, त्यसले तागत दिँदैन, त्यसले मुटु कलेजो बिगार्छ। कहिलेकाहीँ खाजाको ओकेजन कहिलेकाहीँ खाने हो।
बाहिर पनि हामी किनेर भए पो किनेर खाने, भए पो किनेर खाने।
यहाँ खाने, यहाँ होइन, यहाँ खाने है, यहाँ खाने एभ्रिथिङ छ है ल।
अब त खाने।
यहाँ खाने अब हरियो सब्जीहरू म त्यहाँ भन्छु ल्याइदिन्छ। म चाहिँ धरानदेखि बाहिर जान्छु, आउँदाखेरि यो सफा हुनुपर्छ। सायद हाम्रो भाइहरू आएर माथि तम्बु पनि लगाइदिन्छ होला। अब भदौरे झरी आउँदैछ।
हजुर।
अब यहीँबाट म खगेन भाइलाई भाइ अब म पनि बाहिर जाँदैछु, यो एउटा हाम्रो अब कर्तव्य चाहिँ के हुन जान्छ भने यो व्यवस्था पानी चुने चाहिँ गरिदिनुहोस् होइन। त्यहाँबाट केही मेरो बहिनीले पनि अलिकति दिन्छु भनेको छ, अब त्यहाँबाट अरूलाई पनि गरौँला। यति यिनीहरूको पानी चाहिँ रोकिदिउँ, अनि सरसफाइ आफै गर्दै जान्छ, अनि यो उनीहरू त्यहाँबाट अलिकति सहज तरिकाले हुन्छ होला। अब काम पनि सिक्छन् होला नि त, म त आइरहेको छु होइन, छोड्नेवाला छुइनँ, हेर्छु के के गर्छ है।
हजुर हजुर हजुर
बाहिर खाने होटेलमा खाने पैसा चाहिँ हामी दिँदैनौँ, त्यसले तिमीहरू त्यही कारणले नै बिग्रेको हो। को कोले माया गरे एक दिन माया गर्छ, भोलि त त्यो मान्छे त्यहाँ हुँदैन त, उसको पनि काम हुन्छ। अनि त्यसकारण मन्दिर चाहिँ गएको चाहिँ मलाई एकदम खुसी लाग्यो। तर मन्दिर जानुभन्दा आफ्नो घर पहिले सफा गर, अनि सफा भएर मन्दिर जाऊ, नुहाऊ, साबुनले मार, भोलि जालो छ भने जालो पनि ल्याइदिउँला, ल्याइदिनुहुन्छ ल, हाम्रो माननीयज्यूको बुहारीलाई ल्याइदिनुहुन्छ उहाँले पनि।
हजुर। यत्तिको सुविधा भनेको त कसैले पनि पाउँदैन। अहिले कसैले पाउँछ?
हो, तपाईँहरूको धेरै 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 गर्नुभयो, धेरै धेरै धन्यवाद।
यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भनेर कसैले भन्नु कसै?
बेस बसाइदिएको, त्यहाँबाट त आफै गर्नुपर्छ है।
ओहो
उस्तै फेरि सफा गरेर फेरि उस्तै।
यहाँ अलिक चुन्दैन रहेछ नि त यहाँ।
यहाँ अलिक चुनाइ उतापट्टि पानी
हजुर। अब दिदी नि एकाएक उहाँहरूको जीवनशैली नै तपाईँले अनि हाम्रो माननीय अम्बिका सौरला तपाईँहरू मिलेर चाहिँ परिवर्तन गरिदिनु भएको छ होइन?
हजुर हजुर।
कतिको आत्मसन्तुष्टि मिलिरहेछ, के भन्नुहुन्छ यस विषयमा?
यस्तो छ, अब उहाँहरूलाई चाहिँ अब सबैले भन्छ यस्तो काम गरी खानु सक्ने रहेछ यस्तो भन्छ, तर वान चान्स हो है। हामीले बेस अलिकति गरिदिन्छ र अलिकति उहाँहरूको गार्जन नभएको कारण र बाई एक्सिडेन्ट त्यो मम्मी त्यसरी बितेर चाहिँ अलिकति उनीहरूलाई यो पनि भएको रहेछ होइन,
असर भयो।
असर हो, सँगसँगै अल्छी पनि जस्तो लाग्यो दुईजनालाई। आमाले नै काम नअराउने होइन पहिले, आमा बाउले चाहिँ त्यही भएर आमा गार्जनले नै म पालिहाल्छु नि तिमीहरू बस भन्ने शिक्षा दिएछ।
हामी घरैबाट निस्क्यौँ,
शिक्षा अनि कहाँ, अनि त्यत्तिकै हात खुट्टै लागेन।
घरबाट बाहिर निस्किनु।
अहिले चाहिँ तपाईँहरू जे अवस्थामा उहाँहरू हुनुहुन्थ्यो तपाईँहरूले चाहिँ त्यो अवस्थाभन्दा अलिक बाहिर निकाल्नको लागि, लाइन लगाउनको लागि, सबक सिकाउनको लागि आउनुभयो।
हजुर निकाल्ने त्यो उहाँलाई अलिकति उहाँहरूलाई सिकाउँदा सिक्छ जस्तो लाग्यो। उहाँहरूले त्यति ढिट म गर्दिनँ भन्दैन, उहाँहरूलाई सिकायो भने सिक्छ। तर उहाँहरू सुरुबाटै खै खाना पकाउँथे कि पकाउँदैन थियो आमा हुँदा?
पकाउनु आमाले पकाउनुहुन्थ्यो।
हो त्यसरी नै आफू
तपाईँहरू खाना पकाउन जान्नुहुन्छ?
जान्दछौँ।
अल्छी लागेको।
जान्दछौँ। अब आमा बाउ कोही नभएपछि एक्लो भयो, अनि मलाई खानै मन लागेन।
उहाँलाई चाहिँ कस्तो भयो भने आमा बाउ मरेपछि हामी पनि मर्ने यत्तिकै कुहिएर भनेर बसेको अरे।
आमालाई एक्सिडेन्ट भएपछि 3 जना लगातार गयो नि फेरि 3 दिन वर्षको फरकमा, अनि 3टा 4टा चोट एकैचोटि पऱ्यो नि त,
सबै तिनजना क्रिया उसले गरेको।
3टा 4टा चोट एकैचोटि पऱ्यो कि, त्यही भएर दिमागले अलिकति उयो भयो।
अब राम्रो गर्नुपर्छ ल, अब समाज छौँ हामी छौँ, काम चाहिँ गर।
अनि सबै आमाले मम्मीले थाम्नुहुन्थ्यो, अनि मम्मीको भरमा चाहिँ हामी बसेको थियौँ। सबै त्यसरी नै बसेको, हामीलाई त्यसरी नै राखेको थियो,
भरमा बस्नु हुँदैन, आफै गर्नु।
बाउले त्यसरी राखेको, बाउले खर्च बर्च बाउले नै गर्ने सबै त घरबाट बाहिर निस्किनु।
केही घरबाट हामी निक्लिन थियौँ।
यहीँ बसिराख्ने घरमै।
घरमा
घरमा बस्ने, मम्मीले पकाएर दिने, खाने, पढ्ने, आउने, त्यति हो।
पढ्नु चाहिँ कति पढेको?
तपाईँहरू त्यस्तो हुनुहुन्थ्यो?
पढ्ने आउने। अनि
कति कति पढ्नुभयो उहाँले सोध्दै हुनुहुन्छ।
कति पढ्नु भयो?
म चाहिँ एसएलसी गरेको।
SLC pass?
हजुर।
तपाईँले?
मैले 8 क्लास
एसएलसी पास भनेको त्यो जमानामा त एकदम जान्ने हो।
शैक्षिक योग्यता हिसाबमा त उहाँहरू सबल देखिनुहुन्छ।
अनि त्यो सुन्खाबा स्कुलको उसले अनि मम्मीलाई एक्सिडेन्ट गराएपछि अनि उहाँ दिन्छु म यो अनि आउनु भन्नुभएको थियो।
उहाँहरूलाई चाहिँ डिप्रेसन भएछ।
अनि फेरि त्यो गाडी सधैँ त्यही गाडी हेर्नुपर्ने।
यही बाटोबाट कुदाउँछ अहिले पनि।
अनि म त गर्दिनँ, म सक्दिनँ भने। अनि मम्मी ऊ खसेपछि म एकदम बिरामी पनि भएँ, प्यारालाइस हुन आँटेको, यो प्रेसर बढेर, लडेको प्रेसर बढेर।
ए अब यसो गर्नुपर्छ है, अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि जीवनशैली उहाँले भन्नु त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। एज पनि छ नि त, तपाईँहरू 50 त पुग्नुभयो होला अहिले होइन? 50मा मान्छेले जति काम गर्नु सक्छ। अनि अब चाहिँ हाम्रो निगरानी हुन्छ, खाना बनाउने यहाँ भाइहरू आउँछ होला, तर खाना बनाएर खानु पर्यो, पानी भर्नु पर्यो, साबुन छ इत्यादि छ, नुहाइ धुवाइ गर्नु पर्यो, साबुनले गच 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 धोएपछि मैला जान्छ। अनि त्यो यता फोहोर मैला नल्याइदिनु यता होइन। अनि यता कोठा सफा गरेर भयो भने मैले एउटा के सल्लाह दिउँ भनेको उहाँहरूलाई, यतिमा सफा गरेर आफू बस्नु, यति कोठा धेरै छ त्यहाँ भाडा दिनु, अनि सबै मिलेर पछाडि सफा गरेर त्यहाँ फलफुलहरू रोप्नु। धरानको ठाउँमा यत्रो जग्गा भनेको करोडको जग्गा छ, तपाईँहरूको सकिन्छ नि।
भनेपछि भाडा दिन पनि सकिन्छ होइन? यहीँबाट पनि आम्दानी दिन सकिन्छ।
यहाँबाट तिमीहरूलाई आउँछ 6-7 हजार आउँछ, 6-7 हजारले दिदी बहिनीलाई
ओहो, महिना
घर गतिलो भएपछि अहिले त बस्दैन नि त्यस्तोमा।
अलिकति यस्तो क्या त्यसरी बनाएर गरेपछि चट्टाचुट्टो भयो भने बस्छ।
सरसफाइ चट्टचुट्ट भयो भने त उस्तै मान्छे आएर बसिहाल्छ नि।
यस्तोमा पनि पानी मात्रै रोकेपछि त बसिहाल्छ नि। यो घरलाई मेन्टेन गर्नु किन पर्यो, आफू तिमीहरूले पछि कमाएर गर्नु। अब अनि त्यहाँबाट एक एकवटा काम गर्नु थाल। कामै नगर्ने मान्छे संसारमा कस्तो हुन्छ त नानी बाबु?
काम गरेन भने त खानै पाइँदैन नि।
कामै नगरेपछि तिमीहरूलाई पो अगाडि दिन्छ त, उनीहरूले त पछाडि त इरिटेट भइरहेको हुन्छ, जहिले तहिले आउँछ खाने बेला हुन्छ, आफ्नो घरमा खाने जुन बेला मनपर्छ त्यो।
यो कोरोनाभन्दा अगाडि चाहिँ मैले गरेको थिएँ कि के के बनाउने हो कि, अनि यो रोग लागेर पो छोडेको।
अब फेरि गरौँ है। अब के गरौँ भने कसैको नानी स्कुल जाने ल्याउने, कसैको घरमा यसो चुल्हामा दाल भात तरकारी पकाइदिने, सफा गर्ने, कि त्योभन्दा अलिक हार्ड काम गर्ने हो भने कपडा दोकानमा पाउँछ, कपडा दोकानमा आफू चट्ट अब यो ट्रिटमेन्ट गरेपछि कपडा दोकानमा काम गर, यति राम्रो घर छ अलिअलि मेन्टेनेन्स गर।
सरसफाइ गरिदिनु।
अनि त्यो कहिलेदेखि ट्याक्स तिरेको छैन, नगरपालिका जाऊ बहिनीसँग सल्लाह गरेर, अनि यति भाडामा लगायो भने तिमीहरूलाई 6-7 हजार आउँछ, सफा चाहिँ गर्नु पऱ्यो। 6-7 हजारले भनेको तिमीहरूलाई हलमनग्गै पुग्छ, दाल भात तरकारी अलिअलि आफूले पनि काम गर। हामी त बेस मात्रै बसाइदिन्छौँ, अब सुरुवात गऱ्यौँ त्यत्रो।
हजुर, सधैँ हामी त फेरि यसरी चाहिँ ल्याएर दिन त सक्दैन फेरि, होइन?
अब त सकिँदैन, दिनेले पनि थाक्छ, तर एक दुईचोटि चाहिँ गर्नै पर्ने अवस्था आयो।
थाहा छ।
उनीहरूले भने हिजो
तर तपाईँहरू चाहिँ नि उठ्नु पर्यो, जुरुक्कै सुध्रिनु पर्यो।
त्यसरी मागेर खाने त सुँगुरले, सुँगुर मात्रै हो, मान्छेले खाँदैन त्यसरी। अहिले बिहे हुँदा गर्ने हो खाने, यहीँ खानु, सफा सफा थाल बटुको छ। हिजो 1200 पैसा पनि छ, नुन खोर्सानी किनेर ल्याएर पटटटट भुटेर अन्डा ल्याएर उसिनेर खाऊ, तागत आउँछ हो नि त। बाहिर त्यो सिङ्गडाले कति राम्रो ग्यास्ट्रिक हुन्छ, त्यसले त खत्तम हुन्छ। यहीँ भात खाऊ, मुसुरी दाल छ, सामान छ नि त, सब्जी ल्याउने 100-200 ल्यायो भने यति आइहाल्छ, टमाटर समाटर ल्याएर मजाले बनाएर खानु नि है। म त्यसकारण अब 6-7 दिन चाहिँ अब्सेन्ट हुन्छ, आउने बित्तिकै यहीँ आउँछु फेरि म यहाँ, होइन म उता जान्छु पूर्व।
काठमाडौँ जानुहुन्छ?
त्यसको लागि 1-2 दिन चाहिँ अब म उहाँहरूलाई, अनि त्यहाँबाट फेरि हाम्रो भाग 4 भाग 5 आउँछ क्या। अनि ल यति भन्दै लु गर्ने होइन त, अब पानी भऱ्यो बाहिर, त्यो अर्को ड्रम खै, अर्को ड्रम
बाहिर भरिरहेको
बाहिर भइरहेछ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अञ्जला र
मन्जिला
मन्जिलाको घरमा यति बेला हामी छौँ भनेदेखि एकाएक उहाँको घर यति बेला परिवर्तन हुन थालेको छ। यसको मतलब चाहिँ नि यति बेला सफा हुन थालेको छ। उहाँहरूले बिस्तारै अब भने चाहिँ पहिला जस्तो अवस्था थियो त्यस्तै अवस्थामा आउन थाल्नु भएको छ नि। यति बेला यसरी चाहिँ नि यहाँ खाना पकाएर उहाँहरूले चाहिँ खाना थाल्नु भएको भन्ने खालको कुरा पनि बुझेका छौँ भनेदेखि अब भने चाहिँ लु अब चाहिँ
भोलि पर्सि अर्को दर्शन ल्याउने हो फेरि
यो फोहोर मैला रहेछ नि त, यसलाई चाहिँ अब छिटो व्यवस्थापन गर्नु पर्यो।
यसलाई चाहिँ भोलि पर्सि शुक्रबार फाल्नु ल।
शुक्रबार गाडी आउँछ।
शुक्रबार
यो पनि हामी नै आएर हालिदिनु कि लान्छ।
लान्छ कि लाँदैन है?
यो बोरा ल्याउ न, बोरा छ त बोरामा हाल त,
यति बेला यो गाडी चाहिँ शुक्रबारे आउँछ भन्ने खालको कुरा छ नगरपालिकाको।
दुईजना गइहाल त्यहाँ, म भोलि हुँदिनँ। जानु त नानी, जानु त।
यति बेला चाहिँ नि यो फोहोर फारलाई चाहिँ नि यति बेला असरल्ल यहाँ छ।
ऊ यो बोरा छ, यो बोरा साथीमा जाऊ, तिमी पनि
गाडी आएपछि सबै छ त यहाँनिर, अनि बोराहरू सबै छ, यिनीहरू सबै प्याक गर्नुपर्ने देखिन्छ।
खाना बनाइदिन्छ है, यहाँ हाल्नु लाउनु पर्यो। ऊ त्यहाँ सिरानीहरू सबै हाल,
ल यति बेला यो फोहोर फार जति पनि छन् यिनीहरू, यी चिजहरूलाई चाहिँ नि बोरामा व्यवस्थापन गर्न लगाउँदै हुनुहुन्छ यति बेला कमला दिदीले।
बोरामा हाल्यो भने मात्रै लान्छ कि, तल गरेर हाल,
सब यो बोरामा प्याक गरेर राख्ने बेला भयो, अनि गाडीलाई पठाउने हो।
नभए लाँदैन है। बोरा कतिवटा छ?
हरेक कुरा चाहिँ यति बेला कमला दिदी आफै आएर चाहिँ उहाँले उहाँहरूलाई चाहिँ नि सुधार्ने काम, सिकाउने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
गर्नु छ, पैसा पनि छ, पकाएर खानु। होटेलमा खायो भने ग्यास पो हुन्छ
त्यो सबै बोरामा हालिदिनुहोस् ल, सबै बोरामा। यो त दिनभरि तपाईँहरूले हाल्नुपर्ने हो नि त खास।
अन्त मै आउनु पर्ने त्यो हाल्नु पनि।
यहाँ दिदी नै आउनुपर्ने, अनि सधैँ सधैँ उहाँ कहाँ आउनुहुन्छ त?
त्यो लुगा चाहिँ नुहाउने लुगा
तपाईँहरूले चट्ट यो चाहिँ राम्रो गर्नु भने छिमेकीमा पनि कति राम्रो देखिन्छ।
सबैलाई थाहा रहेछ, छिमेकीहरू हेर्दै हिँड्दैछ।
अनि छिमेकीहरूले पनि सबैले मन पनि पराउनुहुन्छ। तपाईँहरू अब यसरी असरल्लै भएर बस्नुभयो भने अनि कहाँ मन पराउँछन् त?
ए हामी त अब यतिकै जाइन्छ होला भनेर।
होइन, तपाईँहरूले अझ राम्रो काम गर्दै गर्नुभयो भने दाताहरूले, मनकारी दाताहरूले अझ सहयोग गर्नुहुन्छ।
जानुको लागि बसेको अरे। फेरि सहयोग गर्छ।
तपाईँहरूको हरेक कुरामा चाहिँ तपाईँहरूको हेर्नुहुन्छ।
खानु अन्डाहरू ल्याएर दोकान दोकानमा लाने हुन्छ नि।
तर तपाईँहरूले अब यी यस्ता चिजहरू चाहिँ बेलैमा सुधार गरेर लिएर जानु भएन भने फेरि हेर्नुहुन्न है। फेरि उहाँ कमला दिदी आउनुहुन्न नि फेरि। ल सबै सबै यिनीहरू चाहिँ सफा भएर बस्यो भने त छिमेकीले पनि सहयोग गर्नुहुन्छ।
यहाँ हामी चाहिँ यहाँ सिकाउँदैछौँ।
साथीहरू, अब भने चाहिँ हामी अञ्जला र मन्जिलाको घरमा आज फेरि पनि आउँदै गर्दाखेरि उहाँहरूलाई फेरि दिदीले कपडा ल्याइदिनु भएको छ, फेरुवा कपडा ल्याइदिनु भएको छ। उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ होइन। अहिले कपडा दिइसकेपछि चाहिँ बाहिर भएका यी फ्याँकिएका चिजहरू छन्, यिनीहरू चाहिँ बोरामा उहाँहरूले प्याक गर्न लगाइराख्नु भएको छ।
यसरी किरै किरा परेर सुतिरहेको थियो नि।
त्यो चुन्दा रहेछ।
भन्दै अब भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सक्दो सेयर गरिदिनु होला है त। उहाँहरूको जीवनशैलीमा चाहिँ यति गर्दाखेरि परिवर्तन आउँछ र मुक्ति पाउनुहुन्छ, सुध्रिनुहुन्छ भनेदेखि त्यो नै सबैभन्दा ठुलो कुरा हो है। सबैको जय होस्।